छ।
धन्यवाद।
धन्यवाद सबैजनालाई।
आज हामी तिहारको काग तिहारको दिन छौँ होइन?
हजुर।
हजुर हजुर।
तिहार कसरी सुरु हुँदैछ तपाईँहरू?
हाम्रो तिहार त सामान्य आम पब्लिकले हुन्छ नि, सामान्य नेपाली हामी दाजुभाइ दिदीबहिनी हुन्छ नि, दिदीबहिनी आमा बुवाले मान्ने तरिकाले नै हामी सामान्य नै तरिकाले, सामान्य तरिका।
सामान्य नै तरिकाले बितिरहेछ।
हजुर हजुर।
जस्तो बिहे पछाडि दाम्पत्य जीवन चाहिँ कसरी भयो? बिहे अगाडि र बिहे पछाडिमा कसरी चल्दै गयो? तपाईँहरूको केही फरक भिन्नता पाउनुभयो?
भिन्नता त के हुने हो, अब त्यही हो, अब अलिकति स्ट्रगल गर्नुपर्छ त्यही नै हो।
जिम्मेवारी चाहिँ अलिक थपिन्छ, त्यही हो दुईजनाको।
अँ,
जिम्मेवारी थपिन्छ चाहिँ भन्नुभयो, थपिएको महसुस गर्नुभयो कि गर्नु भएन?
महसुस चाहिँ अहिले त खासै जब केही एउटा हामीले केही पनि गरेको छैनौँ, तर महसुस चाहिँ रियलाइज गर्नु पाएको छैनौँ, त्यही नै हो।
जस्तो केही नगर्दाखेरि पनि काठमाडौँमा बाँच्न सकिन्छ त, अथवा कसरी जुटाइराख्नु भएको छ घर खर्चहरू?
जुम कम गर, फेरि जुम गर।
घर खर्च जसो तसो यसो त्यही हो। अलि मम्मीले चाहिँ, मेरो मम्मीले चाहिँ सपोर्टिङ गर्नुहुन्छ, मम्मीबाट नै अलिअलि के सहयोगहरू चाहिँ जुटाइरहेको छ।
जस्तो कि धेरैले प्रश्न पनि गर्छन् होइन, तपाईँहरू चाहिँ अब एबल पनि हुनुहुन्छ, शारीरिक रूपमा पनि मानसिक रूपमा पनि एजुकेटेड पनि हुनुहुन्छ, काम चाहिँ वास्तवमै किन नगर्नु भएको तपाईँले?
त्यसै अलिक टाइम पनि समयको एउटा बावजुदले पनि एउटा टाइम भनेको हामीले त्यही हो टाइम। अहिले पनि हजुरहरूलाई जस हामीले यसरी इन्टरभ्यूमै नै अलिकति व्यस्त छौँ। तिहारपछि चाहिँ हामी एउटा न एउटा फाइनल्ली एउटा आफ्नो एउटा करियरको लागि, हामी दुईजनाको करियरको लागि चाहिँ हामी केही न केही सानो एउटा व्यवसाय गर्ने एउटा सोचमा प्लानमा छौँ।
प्लान गर्दै हुनुहुन्छ, तर यसरी काम बिनाको जिन्दगी त अलिक गाह्रो पनि होला होइन?
हजुर, त्यही हो, गाह्रो नै छ।
गाह्रो छ अब, त्यही सुख दुःख गरेर बाँचिरहेको छ।
अनि हजुर त बुढा पनि हुनुहुन्छ, बुढीलाई त पाल्नु पर्ला त, केही कसरी पाल्नुभयो?
अब सोध्दैछौँ, अब सानो कुनै व्यवसायहरू गर्ने कि के गर्दा राम्रो हुन्छ, अब सोचिरहेछौँ।
जस्तो कतिपयले त के पनि कमेन्ट गरेका छन् भन्दाखेरि अब जस्तो कि तपाईँहरू चाहिँ मिडियामा आउनुभयो, चर्चित हुनुभयो, त्यो आधारमा चाहिँ तपाईँहरूले काम गर्न लजाउनु भयो, सानो सानो काम भन्ने पनि आइरहेछन् कि हिचकिचा गर्नुभयो भन्ने चाहिँ, त्यो सम्बन्धी त्यो साँचो हो?
अब त्यो
होइन, त्यस्तो लजाउने काम कुनै सानो ठुलो हुँदैन। काम अनि माया एउटा हुन्छ नि, जात धर्म भनेको एउटा हाम्रै आफ्नै समाजले बनाएको हो। त्यो भएर पनि मलाई चाहिँ त्यस्तो लाग्दैन। तर काम भनेको सानो ठुलो के त्यस्तो लाग्दैन। तर त्यो मान्छेको कन्सेप्टले अब जस्तै कमेन्ट गरे पनि उहाँहरूको चाहिँ सोच होला त्यस्तो,
त्यस्तो वास्तवमा होइन।
वास्तवमा त्यो होइन।
भन्नाले तपाईँले जस्तो पनि काम पायो भने गर्न रेडी हुनुहुन्छ।
हजुर
हजुर एकदम।
जस्तो कि हजुर एउटा हिजोको दिनमा एउटा प्रेमी हुनुहुन्थ्यो, आज दिनमा चाहिँ एउटा बुढा भइसक्नुभयो होइन? नेपाली समाजमा बुढाहरूको जिम्मेवारी अझ बढी हुन्छन् होइन?
हजुर।
कपाल पनि त्यस्तै छ, बुढा भएपछि अहिले जेन्टल हुन मन लागेन
अब जेन्टल हुने टाइम आउँदैछ नि त।
भन्नाले के कस्तो चाहिँ महसुस गर्नुभयो बुढा भइसकेपछि, बिहे गरिसकेपछि?
बिहा गरेपछि अब नेपाली परम्परा अनुसार चाहिँ अब बिहा गरेपछि बुढाले बुढीलाई पाल्न पर्छ भन्छन् होइन। अब स्ट्रगल गर्ने हो, अब जसले स्ट्रगल गरेर अब आफूले कमाउन सक्छ, अब बुढाबुढी दुवै मिलेर पनि गर्न सकिन्छ, त्यही हो अब।
भन्नाले गर्दै हुनुहुन्छ, तिहारको लगत्तै गर्ने प्लान छ होइन?
हजुर हजुर हजुर।
अस्ति साँच्चै बुढीलाई छोडेर जानुभयो भन्ने पनि हामीले खबर पाएको थियौँ होइन? कहाँ जानुभएको थियो, के थियो?
ए ल।
घर गएको थिएँ।
नभए दुलैलाई चाहिँ किन लग्नु भएन त?
होइन, अब सानो काम थियो, अब त्यो जाने बित्तिकै म फर्किहालेँ।
कति दिनको लागि जानुभएको थियो?
त्यही एक दिन पनि लागेन।
एक दिन होइन, त्यही कति घन्टा भनेको तपाईँको 4-5 घन्टाको लागि मात्रै उहाँ जानुभएको। घर पुगेर फेरि फर्किहाल्नु भयो बेलुकाको, त्यस्तै बिहानको मर्निङको त्यही 5-6 बजीतिर आइपुग्नु भएको, 5 बजीतिर आइपुग्नु, 4:30-5 बजीतिर आइपुग्नु भएको।
भन्नाले धेरै पछि छुट्टी थियो होला है तपाईँहरू दुईजनाको छुट्टीको त्यो पल कस्तो रह्यो
हजुर।
एक्लै
बाटोमा? त्यो कति याद आउँथ्यो उहाँहरूको बुढीको?
बाटोमा अब त्यस्तै आइहाल्छ नि, सँगै बसेको अब त्यत्रो वर्ष, अब एक्लै त कतै हिँडेको थिएन, अब त्यत्रो वर्ष बस्दा बस्दै अब एकैचोटि हिँड्दा त।
तपाईँलाई एक्लै बस्दाखेरि कस्तो लाग्थ्यो पहिलोपटक चाहिँ बुढाले छोडेर जाँदा?
मलाई चाहिँ अब हुन्छ नि, एउटा मान्छेलाई जस्तै एउटा महिलालाई एउटा कति पीडा हुन्छ, आफ्नो एउटा बुढा एक घन्टा जति नै बाहिर गए पनि कहाँ गयो होला, के गर्दै होला भनेर एउटा क्युरियोसिटी हुन्छ नि, एउटा कस्तो भने जिज्ञासा हुन्छ। मलाई चाहिँ नर्मल एउटा आम एउटा दिदीबहिनीलाई हुन्छ नि, बिहे गरेर पुग्नु भएको दिदीबहिनीलाई जस्तै मलाई पनि त्यही फिल भएको थियो।
तपाईँलाई चाहिँ के लाग्छ अब चाहिँ बुढाले नै जिम्मेवारी गरेर चाहिँ मलाई पालिदियोस् अथवा म चाहिँ घर गृहस्थी हुनु, अरू महिला जस्तै बसौँ, त्यस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो होइन, अहिले 21औँ शताब्दीमा आइसकेपछि होइन, त्यो महिलाले नै पुरुषले नै गर्नुपर्छ बाहिरको काम भने म चाहिँ त्यो चाहिँ एकदमै मान्दिनँ होइन। सकेसम्म एउटा जीवनसाथी भनेको कस्तो भने मिलेर काम गर्नुपर्छ र त्यही हो। अब जे दुवैजना मिलेर गऱ्यो भने झन् सहज हुन्छ। तपाईँको 1 इयर गर्ने काम होइन, 2 इयर लाग्ने काम चाहिँ जे होस् 1 इयरमै सिद्धिन्छ नि त दुईजना मिलेर गऱ्यो भने।
त्यो भएर पनि एकदम समयको एउटा समयलाई पनि अलिकति ऊ हुन्छ।
एकछिन कतै मार्यो लामखुट्टेले।
अनि सुज लाएर आउनुपर्छ नि।